ओके स्टुडेन्ट्स, अब हामी यो थ्योरम मिडपोइन्ट थ्योरमको एउटा फर्स्ट थ्योरम छ। मिडपोइन्ट थ्योरम दुईटा थ्योरम हुन्छ र एकदमै इम्पोर्टेन्ट छ। यसको पहिलो थ्योरममा चाहिँ in a triangle the line drawn through the mid point of one side, एउटा ट्रायङ्गलको एउटा जुन यो ट्रायङ्गल छ यो ट्रायङ्गलको एउटा मिड पोइन्टबाट ड्र गरेको एउटा साइड, ड्र गरेको एउटा लाइन भनौँ न, एउटा लाइन हो, and parallel to second side, यो फर्स्ट भयो यो सेकेन्ड हुन्छ है। यो एउटा लाइन चाहिँ एउटा साइडको मिड पोइन्टबाट पास गर्यो र अर्को सेकेन्ड साइडसँग प्यारल छ अरे, अनि थर्ड साइडसँग कहाँ ठोकिरहेछ, ई पोइन्टमा ठोकिरहेछ भने यसले के भन्छ त, त्यो लाइन जुन यो प्यारल भइरहेछ योसँग र एउटा साइडको मिड पोइन्टबाट पास गर्दैछ, थर्ड साइडलाई पनि यसले के गर्छ, बाइसेक्ट गर्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ यसलाई है। अब यो गर्नको लागि हामीले यहाँ हेरिसक्यौँ, गिभन लेखेको छौँ ABC is a triangle in which D is the mid point of AB, AB को मिड पोइन्ट डी छ, that is AD बराबर DB, त्यो अब्भियस कुरा हो। Also DE is parallel to BC, DE र EC sorry BC चाहिँ प्यारल छन् हो। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि AE बराबर EC, मतलब यो जुन लाइन छ एउटा साइडको मिड पोइन्टबाट पास गर्ने र सेकेन्ड साइडसँग प्यारल हुने, त्यो लाइनले तेस्रो साइडलाई के गर्छ, बाइसेक्ट गर्छ भनेर प्रुभ गर्नुपर्ने भएर AE बराबर EC prove गरिदियो भने प्रुभ भइहाल्छ है। त्यसको लागि अब हामीले के गर्छौँ भन्दा यो ट्रायङ्गललाई ध्यान दिएर फोकसमा राख्छौँ। अनि अर्को कुरो यो ट्रायङ्गल कहाँबाट आयो भन्ने कुरा छ, यसलाई चाहिँ कन्स्ट्रक्सनबाट हामीले यो निकालेको छौँ है। यो कन्स्ट्रक्सन हामी हेरौँ, मैले यसरी किन यो चुच्चु चुच्चु बनाएको काँडा जस्तो भन्दाखेरि यो कन्स्ट्रक्सनको पार्टहरू डटेड हुनुपर्छ, मैले डटेड बनाइनँ पेनले गर्दाखेरि। एनिवेज कन्स्ट्रक्सनलाई हामीले सकेसम्म डटेडबाट देखाउनु पर्ने हुन्छ है, डटेड लाइनबाट। टु प्रुफसम्म हामीले बुझिसकेको छौँ सायद है। ल अब कन्स्ट्रक्सनमा जाउँ त। कन्स्ट्रक्सनमा चाहिँ के छ भन्दाखेरि फ्रम सी, यो जुन सी छ सीबाट एबीसँग प्यारल हुने लाइन सिएफ हामीले ड्र गर्छौँ। From C draw CF parallel to AB, CF parallel to AB, यो पुरै एबीसँग प्यारल हुने लाइन हामीले सिएफ ड्र गरेको छौँ। एन्ड प्रड्युस डी, जुन यो डी छ डीलाई प्रड्युस गरौँ एफसम्म हो, किनकि सिएफलाई डीले एफमा भेट्छ हो, त्यही भएर हामीले के गर्छौँ त यो डीलाई एफमा प्रड्युस गर्छौँ र सिएफ र डी एफमा मिट गर्छ। Produce D to meet CF at F भनेर लेखेको कुरा त्यही भइहाल्यो, जसले गर्दाखेरि यो अलरेडी प्यारल थियो योसँग, अब यो पुरै लाइन पनि योसँग प्यारल हुन जान्छ किनकि डिई नै प्रड्युस भएर गएको हो, भनेपछि डिएफ पनि बिसीसँग प्यारल हुन्छ। अर्को कुरो बिए र अथवा एबी र सिएफ अलरेडी प्यारल छ भनेपछि यो सानो सेगमेन्ट पनि के भयो त प्यारल भयो, that means एउटा प्यारालेलोग्रामको काम गर्छ यसले। यो प्यारालेलोग्रामलाई हामीले अहिले पछि एकैछिन सानो स्टेटमेन्टमा युज गर्छौँ थोरै बेरको लागि। ओके, अब हामी यहाँ आउँ है त। ल यसको प्रुफपट्टि जाउँ, स्टेटमेन्ट्स र रिजन्स, सिरियल नम्बर यो त हामीलाई थाहा छँदैछ। DBCF is a parallelogram by construction भन्ने कुरा अघि भर्खरै हामीले बुझिसकेको छौँ। एडी बराबर डिबी, एडी र डिबी बराबर छ किन, यो त बाई गिभन हो, एडी र डिबी बराबर छ फ्रम गिभन। डिबी र सिएफ बराबर छन् रे हो, डिबी र सिएफ किन बराबर छन् भन्दाखेरि opposite sides of parallelogram DBCF हो कि नि त, अपोजिट साइड्स अफ पाम भनेर लेख्दैछु भने पाम भनेको प्यारालेलोग्रामको सर्टकट। अब अर्को के छ यसमा, एडी र सिएफ बराबर भयो अरे। एडी र सिएफ किन बराबर भन्दा एडी चाहिँ डिबीसँग बराबर छ अनि डिबी चाहिँ सिएफसँग बराबर छ भने यो डिबी त दुई ठाउँ आयो नि त, भनेपछि एडी र सिएफ पनि के हुनु पर्यो त बराबर। फ्रम स्टेटमेन्ट 2 एन्ड 3 भनेको 2 र 3 बाट यो कुरा हामीले थाहा पायौँ कि एडी र सिएफ के छन् बराबर। चित्रमा हेर्दाखेरि चाहिँ एडी र सिएफ यस्तै यतापट्टि यसरी देखिन्छन्, जसले गर्दाखेरि हामीलाई अहिले हेल्प हुन्छ। यो दुईवटा ट्रायङ्गल्स कन्ग्रुएन्ट हुन्छन्, कन्ग्रुएन्ट भइसके पछाडि हामीलाई यो एई र इसी बराबर गर्नलाई एकदमै सजिलो हुन्छ। ल अब हामी यसरी हेर्छौँ, फिगर चाहिएको बेलामा यसरी तानौँला है कपीलाई। अब ट्रायङ्गल एडिई र ट्रायङ्गल सिइएफमा ओके ध्यान दिएर हेरौँ है त। अब अलिकति ताने मैले, यसमा के छ भन्दा एङ्गल एडिई बराबर इसिएफ छ, अल्टरनेट एङ्गल है। के छ त यसमा एङ्गल यो ए हो है, यो एडिई भनेको हाम्रो यो एङ्गल छ यो एङ्गल बराबर यो एङ्गल हुन्छ भनेको छ। यसको नाम चाहिँ के छ त? इएफसी छ, त्यही लेखेको छ हामीले। एडिई बराबर इएफसी भनेर लेखेको छौँ। यसलाई एङ्गल भयो नि त, अल्टरनेट एङ्गल्स मात्र लेख्दा पुग्छ। अब एडी बराबर सिएफ भर्खरै स्टेटमेन्ट नम्बर 4बाट आएको छ, त्यही कुरा मैले यहाँ लेखिदिएँ यस भनेर। र अर्को एङ्गल डिएई बराबर इसिएफ छ। डिएई र इसिएफ किन बराबर छ? डिएई र इसिएफ किनकि यो पनि के छ नि त यहाँ, यो पनि के छ त प्यारलल लाइनमा जेड बन्दैछ, अल्टरनेट भयो। यहाँ पनि प्यारलल लाइन्समा यताबाट जेड बन्दै थियो यताबाट है, त्यही भएर दुईवटा अघि I number बराबर भएका थिए। अब यो र यो त अलरेडी बराबर छ, हामीले 4 स्टेटमेन्टमा प्रुभ गरिसकेका छौँ। भनेपछि एङ्गल साइड एङ्गल यतापट्टि, यतापट्टि एङ्गल साइड एङ्गल, एएसएबाट चाहिँ यो दुईवटा ट्रायङ्गल्सहरू कन्ग्रुएन्ट भए बाई एएसए एक्जियम, ठिक छ। अब एई बराबर इसी लेख्न किन नपाउने त? हेरौँ एकचोटि किन पाउने हेरौँ पहिला। एई भनेको यो एङ्गलको करेस्पोन्डिङ साइड एई भयो अथवा अपोजिट साइड एई भयो, योसँग बराबर हुने एङ्गल भनेको यो छ, यो एङ्गलको करेस्पोन्डिङ साइड भनेको इसी पर्छ। भनेपछि corresponding sides of congruent triangle भन्न किन नपाउने? त्यही भएर एई र इसी के हुन्छन् त बराबर। इक्वल एङ्गल्सको अपोजिट साइड्सहरू पनि के हुन्छन्, इक्वल हुन्छन् भन्ने हामीले सानो एउटा थ्योरम पनि हेरेका थियौँ, लोजिकल्ली प्रुभ हुने कुरा हो त्यो। एनिवेज हामीले यहाँ लेख्नुपर्छ रिजनमा being corresponding sides of congruent triangles होइन, आर इक्वल थप्दै पनि भयो, आर इक्वल भन्ने कुरा यहाँ देखिसकेको छ, नलेखे पनि केही फरक पर्दैन आर इक्वल है। ओके, यसरी हामीले यो पहिलो थ्योरममा चाहिँ ध्यान दिएर सल्भ गर्नुपर्ने हुन्छ। यसको स्टेटमेन्ट के थियो त? एउटा ट्रायङ्गलको कुनै एउटा साइडबाट साइडको मिड पोइन्टलाई जोइन भएर जाने लाइन र त्यो लाइन सेकेन्ड साइडसँग प्यारल हुँदाखेरि थर्ड साइडसम्म पुग्दा पुग्दै थर्ड साइडलाई के गर्दो रहेछ, बाइसेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रुभ गरेका हौँ। That means AE बराबर एसी हामीले प्रुभ गर्नुपर्ने थियो। ओके, यसमा केही फर्दर क्ल्यारिफिकेसन चाहिएको छ भने अब क्लासमा आएर भेटेर हामी डिस्कसन गर्छौँ। ओके, ल अब हामी अर्को सेकेन्ड थ्योरमको लागि अगाडि बढ्छौँ।